पश्चिम सिक्किमको गेजिङमा ३४औँ नेपाली भाषा मान्यता दिवस भव्य रूपमा पालन गरिएको छ। यहाँको सामुदायिक भवनमा नेपाली भाषा मान्यता दिवस समारोह समिति र पश्चिम सिक्किम साहित्य प्रकाशन गेजिङको तत्वावधानमा आयोजित कार्यक्रममा नेपाली भाषा आन्दोलनकी प्रमुख योद्धा तथा सिक्किमका भूतपूर्व लोकसभा सांसद श्रीमती दिलकुमारी भण्डारी मुख्य अतिथिको रूपमा उपस्थित रहनुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि श्रीमती भण्डारीले नेपाली भाषाको महत्त्वबारे चर्चा गर्दै भाषा आन्दोलनका दिनहरूलाई स्मरण गर्नुभयो। उहाँले नेपाली भाषालाई भारतीय संविधानको आठौं अनुसूचीमा अन्तर्भुक्त गराउन विभिन्न व्यक्तित्वले पुर्याएको योगदानलाई पनि प्रकाश पार्नुभयो। उहाँले युवाहरूलाई आह्वान गर्दै भाषा संरक्षण तथा संवर्धनमा युवाको भूमिकाबारे प्रकाश पार्नुभयो। नेपाली भाषाले विभिन्न जात गोष्ठीलाई एउटै सूत्रमा राखेको पनि जनाउनुभयो। "यो पहिचानको उत्सव हो, यो राष्ट्र गौरवको दिवस हो"-उहाँले भन्नुभयो। नेपाली भाषाले मान्यता पाउनु भनेको भारतीय नेपाली भाषीको पहिलो विजयी चिन्ह हो भन्दै नेपाली भाषाले मान्यता मायाले पाएको होइन, अधिकारले पाएको बताउँदै सबैको ऐतिहासिक सङ्घर्ष र आन्दोलनका झलक स्मरण गर्नका साथै नेपाली भाषा मान्यता प्राप्तिको यात्रालाई अधिकारको विजयको प्रतीक बताएकी छिन्। इतिहासको पृष्ठमा नेपाली भाषा आन्दोलन भारतको आठौं अनुसूचीमा नेपाली भाषाले 20 अगस्त 1992मा मान्यता प्राप्त गर्नुअघि दशकौं लामो सङ्घर्ष र आन्दोलन भएको थियो। सन् 1956मा आनन्द सिंह थापा, वीरबहादुर भण्डारी र नरेन्द्र सिंह राणाद्वारा भारतका तत्कालीन राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादलाई पेश गरिएको पहिलो ज्ञापन पत्रदेखि भारतभरिका करोडौं नेपाली भाषीको आवाज उठाउँदै 1992मा साहसिक कदमसम्म आन्दोलनले उचाइ पाएको थियो। अन्तत 20 अगस्त 1992मा सांसदले सर्वसम्मतिले नेपाली भाषालाई भारतीय संविधानको आठौं अनुसूचीमा समावेश गर्ने निर्णय गरेको बताइन्। कार्यक्रमका विशिष्ट अतिथि समारोह समितिका प्रमुख संरक्षकद्वय गेजिङ बर्मेक समष्टिका विधायक लोकनाथ नेपाल अनि भवन आवास तथा श्रम विभाग मन्त्री एवं याङथाङ निर्वाचन क्षेत्रका विधायक भीमहाङ लिम्बू उपस्थित रहनुभयो। विधायक नेपालले आफ्नो मन्तव्यमा भाषा आन्दोलनका सेनानीहरू र भाषा आन्दोलनको यात्राबारे चर्चा गर्दै भाषाको महत्त्वमाथि प्रकाश पार्नुभयो। उहाँले आफ्नो सम्बोधनमा शिक्षक र विभिन्न पदाधिकारीहरूलाई भाषा जीवित राख्न सकिने कार्य गर्न अनुरोध गर्नुभयो। यसैगरी विशिष्ट अतिथि गेजिङका जिल्लापाल तेन्जिङ डी डेन्जोङपाले भाषाको महत्त्वमाथि स्वरचित कविता पाठ गर्नुभयो। कार्यक्रममा साहित्यका विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान जनाइएको थियो। यसमा लालमान सञ्चरानी स्मृति पुरस्कार चुन्नीलाल घिमिरेलाई नाटक विधामा, बीबी मुरिङला स्मृति पुरस्कार युवराज काफ्लेलाई, उपमान बस्नेत स्मृति पुरस्कार चक्रधर रुचेनबुङलाई र मिजोरामका लक्ष्मी मिनुलाई लक्ष्मण सावित्री स्मृति पुरस्कारद्वारा सम्मानित गरियो। सम्मानित साहित्यकारहरूलाई प्रतिनिधित्व गर्दै चुन्नीलाल घिमिरेले आफ्नो मन्तव्यमा सिक्किमेली नेपाली साहित्य यात्रामाथि प्रकाश पार्दै नेपाली भाषा मान्यता यात्राको चर्चा गर्नुभयो। घिमिरेले सिक्किमेली नेपाली साहित्यमा विशेष गरी नाट्य क्षेत्रमा प्रकाश पार्दै नयाँ पिँढीलाई साहित्य लेखनप्रति प्रोत्साहित गर्नुभयो। समारोहमा धनसिंह विश्वद्वारा लिखित लघु कथासङ्ग्रह आआफ्नै दृष्टिकोण लगायत गोवर्धन बास्तोलाद्वारा लिखित कथासङ्ग्रह विपनामा सम्झनाका छिटाहरू विमोचन गरियो। समारोहमा गेजिङ वरपरका शिक्षण संस्थानहरू तथा सांस्कृतिक संस्थाका सदस्यहरूले गरेका सांस्कृतिक कार्यक्रम र परम्परागत लोकनृत्य प्रस्तुतिले उपस्थित दर्शकहरूलाई मन्त्रमुग्ध तुल्याएको थियो। समारोहमा विभिन्न विद्यालयका विद्यार्थीहरूबीच शैक्षिक कार्यक्रममा रोमाञ्चक तर्क प्रतियोगिता, लघुकथा, कविता पाठ र नाटक प्रदर्शनी आदि राखिएको थियो। यसमा पीएम श्री कन्या वरिष्ठ माध्यमिक विद्यालय तर्क प्रतियोगिताको विजेता बन्यो भने उपविजेता पीएम वरिष्ठ माध्यमिक विद्यालय पेलिङ बनेको थियो। यसैगरी लघुकथा विधामा अरुण बस्नेत र कविता विधामा सोमनाथ शर्मा प्रथम बने।
विजेताहरूलाई मुख्य अतिथि तथा विशिष्ट अतिथिका बाहुलीहरूबाट पुरस्कार प्रदान गरी सम्मान गरिएको थियो। कार्यक्रममा विशेष कार्य अधिकारीहरू ओएसडी, अतिरिक्त राजनैतिक सचिव पद्मश्री केदार गुरुङ, सामाजिक कल्याण विभागका अधिकारी, सल्लाहकारगण, अध्यक्षगण, विभिन्न विभागका अधिकारीहरू, जिल्ला पञ्चायत सदस्य, पञ्चायत सदस्य, विभिन्न साहित्यिक संस्थाका प्रतिनिधि तथा सदस्यगण, विभिन्न पुरस्कारका प्रायोजक आदि उपस्थित थिए। ग्रामीण विकास विभागका अध्यक्ष श्री नारायण खतिवड़ाद्वारा स्वागत सम्बोधन गर्दै नेपाली भाषा केवल माया र संस्कृतिको प्रतिफल मात्र होइन, यो अधिकार, पहिचान र अस्तित्वको विजय हो भनेका छन्।